एकदम राम्रो भएको छ तयारी, किनभने भनौँ न त्यो 15 दिन ब्रेक पनि एकदमै इम्पोर्टेन्ट थियो, किनभने लास्ट दुईवटा सिरिज ब्याक टु ब्याक र प्लस भनौँ न अरू पनि धेरै सिरिजहरू खेलिसकेका थियौँ र रेस्ट पनि एकदम जरुरी थियो जस्तो लाग्थ्यो र राम्रो रेस्ट पायौँ र त्यसपछि चाहिँ गुड फिटनेस भनौँ न 1 विकको लागि सबैजनाको र प्लस दुई तिनवटा नेट सेसन पनि गऱ्यौँ र ओभरअल हेर्दाखेरि सबैजना एकदम फिट पनि हुनुहुन्छ र सबैजना सेपमा पनि देखिराख्नु भएको छ। सो एकदमै एक्साइटेड छौँ हामी नेदरल्यान्ड्स टुरलाई लिएर।
त्योभन्दा अगाडि युके जर्सी जाँदैछौँ हामी होइन, जर्सीको गेममा चाहिँ के हुन्छ हाम्रो टार्गेट कि अब नेदरल्यान्ड्स योभन्दा अगाडि स्कटल्यान्ड टुर एउटा जुन हिसाबले हाम्रो राम्रो नतिजा आएको थियो, जर्सीमा चाहिँ के टार्गेट हुन्छ?
हजुर, मेन टार्गेट हाम्रो अब जस्तो लास्ट दुईवटा सिरिजमा जुन हिसाबले हामीले ओडिआईमा जुन हिसाबको हाम्रो टेम्प्लेट छ एज अ ब्याटिङ युनिट कसरी हामीले भनौँ न त्यो 50 ओभर्समा कसरी आफूलाई खेल्ने भनेर, सो त्यो ट्राई गर्छौँ दुईवटा भनौँ न जुन हाम्रो ओडी म्याचेसहरू छ त्यो इम्प्लिमेन्ट गर्ने एज अ ब्याटिङ युनिट र प्लस जुन हिसाबले हामीले लास्ट दुईवटा सिरिजमा बलिङ गरिरहेको थियौँ spin department plus as a fast bowling unit, त्यो ट्राई गर्ने इम्प्लिमेन्ट गर्ने र मलाई लाग्छ कि हाम्रो मिडियम पेसर्स त्यहाँ एकदमै इफेक्टिभ हुनुहुन्छ। सो मलाई लाग्छ उहाँहरूले बढी रेस्पोन्सिबिलिटी लिनुहुन्छ होला र राम्रो एरियाजमा बल फाल्यो भने मलाई लाग्छ कि एकदम राम्रो हुनेवाला सिरिज हाम्रो लागि।
हामीले नेदरल्यान्ड सँगसँगै नामिबियासँग खेल्छौँ होइन, जो चाहिँ हामीसँग अब त्यो भनौँ न टप फोरमा पर्नको लागि चाहिँ एकदम कम्पिटिसन गरिरहेको टिम हुन्छ। नामिबियालाई चाहिँ कसरी हेर्नुहुन्छ? किनकि हामीले यो फर्स्ट जुन नामिबियासँग फर्स्ट सिरिज खेलेको थियो होममा, त्यो बेलामा अलिकति स्ट्रगल भएको थियो। अहिले चाहिँ नामिबियाको अब हामीले तपाईँ आफै पनि फ्रेन्चाइज लिग खेल्दाखेरि दुईवटा प्लेयर तपाईँको टिममा हुनुहुन्थेन, नामिबियालाई चाहिँ कसरी हेर्नुहुन्छ?
हजुर, अब यो आठवटा टिम सबै टिम एकदमै स्ट्रङ पनि सबै टिम स्ट्रङ हुनुहुन्छ र अहिलेको टेबल हेर्दाखेरि नामिबिया र हामी भनौँ न त्यही पोजिसनमा छौँ लगभग लगभग र त्यो म्याचेसहरू हजुरले भने जस्तो एकदमै इम्पोर्टेन्ट छ हाम्रो लागि, किनभने नामिबियालाई जित्यौँ भने लगभग हाम्रो स्पट सेक्योर हुन्छ ओडिआई स्ट्याटसलाई लिएर। सो नामिबिया नभएर नेदरल्यान्ड्स पनि मलाई लाग्छ दुइटै गेम एकदम इम्पोर्टेन्ट छ हाम्रो लागि र त्यही हिसाबले पनि हामी खेल्छौँ होइन, किनभने भनौँ लास्ट टाइम पनि हामी यही पोजिसनमा थियौँ र मलाई लाग्दैन कि हामी यो पोजिसनको त्यति धेरै प्रेसर लिन्छौँ, किनभने नेपालको लागि जहिले खेल्दाखेरि भनौँ त्यो प्रेसर चाहिँ भइरहेको हुन्छ। सो त्यो मलाई लाग्छ कि योपालि एकदम राम्रो हुनेवाला छ र आफ्नो आफ्नो बेस्ट पर्फर्मेन्स दियो भने मलाई लाग्छ हामी बिट गर्न सक्छौँ दुइटै टिमलाई।
जस्तो अब लगातार 3 महिना चाहिँ हामीले क्रिकेट खेल्नुपर्ने छैन, अब अहिले नेदरल्यान्ड्स जान्छौँ, त्यसपछि जापानमा एसियन गेम्स हुन्छ, त्यसपछि ओमान, त्यसपछि त्योभन्दा बिचमा फेरि प्रिमियर कपको पनि कुरा भइरहेको छैन। अब गभर्मेन्टले हामीले सुनेको छौँ कि एसियन गेम्सको लागि चाहिँ विशेष तयारी गरेको छ भन्ने छ, तपाईँहरूलाई चाहिँ त्यस्तो तयारीहरू त्यस्तो बारे के थाहा छ कि छैन?
हजुर, अहिलेसम्म केही पनि भन्नुभएको छैन। लास्ट मन्थ हामीले एसियन गेम्स क्वालिफायर्स जितेर आएको थियौँ र त्यसपछि त्यस्तो कम्युनिकेसन केही भएको छैन गभर्मेन्टको साइडबाट। होपफुली अब क्यानमा भएको होला, बट हाम्रोसम्म अहिलेसम्म त्यस्तो केही पनि कुरा भएको छैन।
गभर्मेन्टकै कुरा गर्दाखेरि चाहिँ तपाईँहरू वर्ल्ड कप खेलेर आइसक्नु भएन, तर जुन एउटा गभर्मेन्टको भनौँ न फेरि खेलकुद विकास ऐनमै भएको एउटा पुरस्कार अनुसार चाहिँ विश्वकपमा छनौट भएपछि एउटा सर्टेन रकम थियो, त्यो पनि पाएको छैन भन्ने सुनिन्छ, त्यसबारे चाहिँ के भन्नुहुन्छ?
हजुर, अब अहिलेसम्म पाएको छैनौँ हामीले, किनभने लास्ट टाइम हामी 2024मा क्वालिफाई हुने बेला चाहिँ भनौँ न त्यसको 2-3 महिनाभित्रै हामीले पाइसकेका थियौँ सबै भनौँ न पुरस्कारको एमाउन्टहरू। तर योपालि चाहिँ अलिकति लामो लामो समय नै लाग्यो, किनभने अब भनौँ अक्टोबर अथवा सेप्टेम्बर अक्टोबरमा हामीले जितेको थियौँ T20 world cup qualifier र त्यसको पुरस्कार अहिलेसम्म पाएको छैनौँ। र मलाई लाग्छ कि लास्ट हाम्रो ओडिआई सिरिज खेल्ने बेला चाहिँ हाम्रो खेलकुद मन्त्रीज्यूसँग भेटघाट पनि भएको थियो र उहाँले भन्नुभएको थियो कि प्रोसेसमा छ र अहिलेसम्म त्यस्तो केही अपडेट आएको छैन। सो होपफुली चाँडै गर्नुहुन्छ होला जस्तो लाग्छ मलाई। र एक हिसाबले भनौँ न 4-5जना भनौँ न एकदम सेटल हुनुहुन्छ होइन, प्लेयर्सहरू हेर्नुहुन्छ भने लिग्स खेल्नुहुन्छ, सबै कुरा खेल्नुहुन्छ र त्यो बाहेकको प्लेयर्सहरूको लागि मलाई लाग्छ त्यो एकदम फाइनेन्सियली सपोर्ट गर्न एकदम जरुरी हुन्छ मलाई लाग्छ र त्यो एमाउन्टले हेल्प गर्छ उहाँहरूलाई। सो त्यसमा हेरिदिनुहुन्छ भने एकदम राम्रो हुन्थ्यो एज अ प्लेयर्सको पोइन्ट अफ भ्यूमा। र त्यो सँगसँगै अब हाम्रो मोटिभेसन सधैँ नेपालको लागि खेल्ने जहिले पनि सेम नै हुन्छ। So we'll give our best.
अर्को एउटा चाहिँ जस्तो एनपिएल हुन गइरहेको छैन, अब तपाईँ नेसनल टिम क्याप्टेन जति जति पनि प्लेयरहरू चाहिँ नेपाली क्रिकेटमा अहिले चाहिँ सस्टेन हुने एउटा बाटो नेसनल टिमको त अब नेसनल टिमको तपाईँले भर्खर भन्नुभयो कि नेसनल टिमकै पुरस्कारहरू नपाइरहेको अवस्थामा चाहिँ डोमेस्टिक प्लेयरहरूलाई चाहिँ एउटा भनौँ न बाँच्ने आधार चाहिँ एनपिएलले दिएको छैन, भोलि अक्सन पनि हुँदैछ छैन, कतिको एक्साइटेड हुन्छ र यो समग्र नेपाली टिमलाई नेपाली क्रिकेटलाई चाहिँ कतिको ठुलो योगदान दिइरहेको छ?
हजुर, मलाई लाग्छ एकदम ठुलो इम्प्याक्ट क्रिएट गरेछ एनपिएलले, किनभने हजुर हेर्नुहुन्छ भने 2023देखि लिएर अहिलेसम्म जुन हिसाबको ग्रोथ छ नेपाल क्रिकेटको, मलाई लाग्दैन हामी लास्ट 20-25 इयर्समा यस्तो ग्रोथ देखेको थियौँ नेपाल क्रिकेटमा स्पेसली। र जुन हिसाबले भनौँ न 24मा, 24, 25मा एनपिएल आयो, मलाई लाग्छ कि त्यो चाहिँ एकदम ठुलो भनौँ न त्यो।
टर्न ओभर गरिदियो पुरै सिनारीलाई। र एनपिएलको एकदम ठुलो कन्ट्रिब्युसन छ, किनभने आज हेर्नुहुन्छ भने सानो जेनेरेसनको सब भाइहरूले पनि भन्नुहुन्छ कि एनपिएल खेल्नु छ, भनौँ न लुम्बिनी टिम होस् अथवा जनकपुर होस्, कुनै पनि टिममा रिप्रेजेन्ट गर्नु छ। सो उहाँहरूको गोल त्यो पनि छ नि त। सो मलाई लाग्छ कि एक ठुलो इम्प्याक्ट क्रिएट गरेछ र त्यही हिसाबले मिहिनेत पनि गरिरहेको छ सबैजनाले, र कम्पिटिसन पनि एकदमै हाई छ र त्यो सबै कुराले नेपाल क्रिकेटलाई एकदमै राम्रो ठाउँमा पुऱ्याएको छ।
पर्सनली तपाईँलाई अब तपाईँ डिफेन्डिङ च्याम्पियनको क्याप्टेन हुनुहुन्छ होइन, तपाईँले रिटेन रिलिज पनि पुरा गरिसक्नु भएको छ। अब भोलि अक्सनको लागि चाहिँ तयारी चाहिँ कतिको भएको छ?
तयारी एकदम राम्रो भइसकेको छ, किनभने अब भोलि हाम्रो अक्सन पनि छ र सबै प्लेयर्सको लिस्ट पनि आइसक्यो र हामी एनालिस्ट कोचेसहरूसँग बसेर कुरा पनि गरिसक्यौँ, को प्लेयरलाई टार्गेट गर्ने, को प्लेयर परेन भने अर्को प्लेयरको उसको रिप्लेसमेन्ट को हुनसक्छ, ब्याकअप को हुनसक्छ। सो सबै कुरा भइसकेको छ र होपफुली अब लक्की भयौँ भने हामी अक्सन टेबलमा राम्रो प्लेयर आउनुहुन्छ, नभए अब जो जो आए पनि मलाई लाग्छ कि हामी आफ्नो बेस्ट टिम आफ्नो बेस्ट दिनेछौँ एनपिएलमा। र लास्ट दुईवटा सिजनमा त्यति लकी भएको छैन होइन अक्सन टेबलमा, र होपफुली this season राम्रो हुन्छ।
यो पटक चाहिँ अक्सनमा एउटा नामलाई लिएर सबै टिमको ध्यान छैन, तपाईँहरूकोमा नि अलिकति खड्केको पोजिसन जस्तो लाग्छ। लास्ट सिजन धेरै ट्राई गर्नुभएको थियो, आसिफ शेखको नाम लिइरहेको छु मैले। कतिको लक चाहिन्छ होला आसिफ शेखलाई आफ्नो टिममा ल्याउन?
हजुर, एकदमै लक चाहिन्छ, किनभने अब भनौँ न आठवटै टिमले बिट गर्छ होला जस्तो लाग्छ मलाई होइन, किनभने one of the best batsman नेपालको लागि र लुम्बिनी लायन्समा भनौँ न ओपनर अहिले नभएको बेला हामी त पुरै अल आउट जान्छौँ होला होइन, र हाम्रो टिम पऱ्यो भने झन् ब्यालेन्स हुन्छ आसिफ परेपछि। सो होपफुली फिङ्गर क्रस्ड राम्रो भयो भने आसिफ आउँछ।
Thank you.